जुन अब यो चाहिँ हाम्रो एउटा कल्चरै हो, जुन हाम्रो चाहिँ नेवारको फुलपातीमा हुन्थ्यो है, लाखे भूत खेलाउँदै। आज हाम्रो प्रधान है नेवारको चाहिँ उयो हो नि त, एउटा कल्चरै हो एउटा।
अघि गाडीमा कुरा मात्रै गरेको, भ्लगमा तपाईँहरू समक्ष पनि कुरा गरेको, जाम त सुरु भइहाल्यो हो सुरुमै। अब त्यस्तो बिहानको गाडीमा आउँदा त यसरी जाममा फसिनुपर्छ गाइस। हेर्नुहोस् है, दार्जिलिङ आउँदाखेरि चाहिँ सिजन चल्दा अन्त यस्तो मजा है रमाइलो उकाली ओह्राली।
So hello everyone, first of all good morning सबैजनालाई है। सो अहिले मैले भ्लग क्याप्चर गर्दा मर्निङ भइरहेको छ है। र आजको भ्लग एकदम तपाईँहरू समक्ष एउटा भ्लग चाहिँ बबाल हुनेछ, दामी हुनेछ है। तपाईँहरूले माया देखाइदिनुहोस् होला आजको भ्लगलाई पनि यसरी अरू भ्लगमा जस्तै। र आजको भ्लग चाहिँ के छ भन्दाखेरि, र आज चाहिँ म जाँदैछु दार्जिलिङ है। र दार्जिलिङ चाहिँ किन गएको भन्दाखेरि, जुन अब यो चाहिँ हाम्रो एउटा कल्चरै हो, जुन हाम्रो चाहिँ नेवारको फुलपातीमा हुन्थ्यो है, लाखे भूत खेलाउँदै। आज हाम्रो प्रधान है नेवारको चाहिँ उयो हो नि त, एउटा कल्चरै हो एउटा होइन। सो आज के कसो हुनेछ म तपाईँहरूलाई दाङदुङ देखाउने छु भिडियोमा होइन। सो हाम्रो चाहिँ आज घरबाट रेश्मिता पनि जान्छ, बाबा पनि जानुहुन्छ हो। तर म चाहिँ किन एक्लै पहिला छिटै हिँडेँ भन्दाखेरि, म कृतिकामा जाँदैछु बिहानको 6 बजेको गाडीमा, किनकि अब अहिले सिजन चलिरहेको छ नि त, अहिले दार्जिलिङ जाने पनि अब दार्जिलिङको लागि पुरा जाम हुन थालेको छ। सो त्यो भएर अब हामी त माथि छिटो छिटो पुग्नुपर्छ हो, छिटो पुग्नुपर्ने हुन्छ। सो बाबाहरू पनि खासै छिटै नै हिँड्छ, किनकि अहिले गाडी भनेको होला सायद हो। म चाहिँ फाल्टोमा गएको नि त, जस्ट लाइक कि अब म जातीयबाटै त्यो उयो भएर गएको होइन, एउटा गेस्ट जस्तो है, हुन त प्रधानै हो नि कि, तर अब फाल्टै जस्तै गरेर चाहिँ भिडियोको लागि चाहिँ गएको नि त, म भिडियो बनाउनुको लागि यसरी नै। त्यो पनि तपाईँकै माया अनि सपोर्टले गर्दाखेरि आज जानु पाइरहेको छु। सो धेरै धन्यवाद सपोर्ट गर्नुभएकोमा। सो तपाईँहरू कतिजनाले सोच्नुभयो होला कि भ्लग किन ढिलो आयो होइन, आफ्टर अ लङ टाइम छ त भन्नुहुन्छ होला। यो चाहिँ के भयो भने अहिले मेरो बिजी छ लाइफ होइन, स्कुल पनि जानु परिरहेको छ, प्लस पार्ट टाइम म काम गर्दैछु रब्रो भेनाकोमा, त्यो त तपाईँहरूलाई थाहा नै भइसकेको छ होइन। त्यहाँ चाहिँ मेरो अलिकति भ्लगबाट पनि सपोर्ट पाइरहेको छ नि त, भेनालाई पनि धेरै धन्यवाद, भेनाको फ्यान फलोवर्सलाई, किनकि आधी फलोवर्स चाहिँ मलाई पनि हेरिदिनु भएको छ नि त भेनाको, रब्रो भेनाको। सो ओके गाइस, अहिले चाहिँ पुरा गरिरहेको छ, उकालो हिँडाइ जोडको भइरहेको छ, ढिलो हुन्छ भनेर। सो म जाँदैछु दार्जिलिङ। सो आज भ्लग चाहिँ एकदम तपाईँहरू समक्ष बबाल हुनेछ है, एकदम लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। बिहानै म त हिँडिसकेको छु हो, भन्ज्याङ उकालो जाने सिधै हाम्रो सर्टकट उकालो, यो त साह्रो अफ रोड छ नि फेरि। उनीहरूसँग त राम्रै छ कि एकदम हो। अब दार्जिलिङको मौसम त अब बुझ्नु सक्दैन है, कोही बेला के कसो हुन्छ, हुनु त जति सक्दो जाडै होला, तर कोही बेला हुन्छ नि त अलिअलि गरम, अन्त त्यो भएर चाहिँ अब भन्नु सक्दैन, भइहाल्छ। गरम भयो कि त्यो हाफ ज्याकेट छ पफर है, हाफ पफर छ, खोल्नुपर्छ भइहाल्छ। अन्त रेश्मिता र बाबा चाहिँ अहिले आउँछ हो, अहिले कति 6:30 हिँड्छ भन्दै थियो। म चाहिँ अहिले 6 बजी हिँडिसकेको छु घरबाट, माथि 6:20को गाडी छ नि त, झन्डै कतिको पनि फरक छैन हौ हाम्रो गाडी, म जाने गाडी र बाबा जाने गाडी कतिको पनि फरक छैन, यस्तै 15-20 मिनटको फरक होला हौ। झन्डै जाँदा त सँगै हुन्छ होला जस्तो लाग्दैछ मलाई आज। ल गाइस, त्यसो भए ओके, भिडियो हेरिरहनुहोस् होला है, स्किप नगरी हेरिदिनुहोस् होला, अनि एन्डिङसम्म पनि हेरिदिनुहोस् होला भन्न चाहन्छु। एकदम बबाल हुनेछ भिडियो हो। सो ल अब भन्ज्याङ पुग्न आँटेको छु, भन्ज्याङ पुगेर के कसो हुनेछ त्यहाँबाट म तपाईँलाई देखाउनेछु भिडियोमा है, बनिरहनुहोस् होला।
रोटा पुग्न आँटेँ। ल त गाइस, म चाहिँ भन्ज्याङबाट हिँडिसकेको छु है। गाइस, बबाल भ्यू देखिदिइरहेको छ है।
लु हेर त, अघि गाडीमा कुरा मात्रै गरेको, ब्लगमा तपाईँहरू समक्ष पनि कुरा गरेको, जाम त सुरु भइहाल्यो हो सुरुमै। अब त्यस्तो बिहानको गाडीमा आउँदा त यसरी जाममा फसिनुपर्छ गाइस। हेर्नुहोस् है, दार्जिलिङ आउँदाखेरि चाहिँ सिजन चल्दा। अन्त ल अहिले भने चाहिँ भर्खरै अलिकति जाम खोलिएर बल्ल बल्ल घाम अनि दार्जिलिङको टोय ट्रेनहरू देख्नु पायौँ स्टेसनमा।
ल अहिले भने चाहिँ म बल्ल बल्ल दार्जिलिङ आइपुगिसकेको अवस्था गाइस होइन। र अहिले चाहिँ जाँदै गरेको म चौरस्तातर्फतिर। यहाँ मजाको गीतहरू गाइरहेको छ। यो त गीत सुनिरहेको हो, एकरी सुन्नु हुँदैन हो। आम्मामा जामले गर्दा क्या बल्ल बल्ल फाइनली आइपुग्यो। र चौरस्ता चाहिँ किन भन्दाखेरि चौरस्तादेखिको यात्रा त्यो सुरु हुनेवाला छ अरे। सो हामी जाँदैछौँ। सायद यहाँ अङ्कलहरू पनि हाम्रै त्यहाँनिरै जानुभएको होला जस्तो लाग्दैछ। होला होइन, हो रहेछ गाइस हाम्रो नेवारको ड्रेस। सो ओके गाइस, चौरस्तादेखि के कसो हुँदैछ म तपाईँहरूलाई सबै देखाउने छु त। ल अब चाहिँ रेडी भइसक्यो। र यहाँ चाहिँ हाम्रो हुनुहुन्छ हो रेश्मिता तता आइपुग्नु सकेको छ। ढिलो भयो, जाम ज्यादा भयो नि त। बिच त्यही हो नि त हाम्रो कडा छ।
2,000 years later.
र गाइस फाइनली बल्ल बल्ल रिन्चेन दासँग चाहिँ भिडियो कमेडी भिडियो चाहिँ सुट भइसकेको छ हो। अब छिटै आउँदैछ इन्स्टा फेसबुकमा। अन्त अब त्यति बेला सुट गर्दा चाहिँ अलिकति तपाईँहरूलाई मैले भ्लगमा देखाउनु पाइनँ है, एन्ड सो सरी। सो म चाहिँ गइदिएको, अब प्रोग्राम चाहिँ ढिलो सक्छ अरे नि त। सो म चाहिँ अब लगिदिएको, पानी पनि पर्छ जस्तो भइरहेको छ, पर्ला जस्तो चाहिँ होइन, हल्का त पर्नु थाल्यो पानी पनि हो। सो म चाहिँ गइदिएको, अहिले फेरि ढिलो भयो भने गाडी पाउँदैन नि त। सो त्यो भएर सो के के कस्तो लाग्छ तपाईँहरूले एकदम माया देखाइदिनुहोस् होला भ्लगलाई। छिटै आउँदैछ हाम्रो कमेडी सर्ट भिडियो चाहिँ अहिले सुट भएको।
कस्तो मजा है रेलमा रमाइलो उकाली ओह्राली।
सो गाइस फाइनली म भन्ज्याङ ओह्रालो हिँडेर जाँदै गरेको अवस्था है। म चाहिँ टिस्टा भेरीको गाडी थियो है, बेलुका चाहिँ टिस्टा भेरीको गाडी पाएको थिएँ, त्यसमा आएँ नि त भन्ज्याङसम्म। So thank you so much तपाईँ भ्लग हेरिदिएकोमा है, धेरै धन्यवाद छ, सपोर्ट गरिरहनुहोस् होला हो। अनि आज चाहिँ पुरा थाक्यो। आज बजारमा म के बिजोग भयो भने होइन, झोलै नपाएर यार, म त हाँस उठेर हो। अर्को दोकानमा सोध्छु एउटा झोला छ भने दिनुहोस् त भन्छु, छैन भन्छ, ब्यान भयो पो भन्छ, जस्तो भए पनि नदिएर हो। अन्त लास्टमा 10 रुपिस अरे, त्यो एउटा काम चलाउनुको लागि अब सामान अलिकति थियो नि त, त्यो भएर त्यसको लागि चाहिँ मैले किनेँ हो। सो ओके गाइस, आजको भ्लग के कस्तो लाग्छ है, please like, share, comment and subscribe गर्नुहोस् होला। सो ल guys, see you soon, bye bye.